परमेश्वरकै सृष्टि भए तापनि उहाँ हामीहरू जसरी तीन गुणद्वारा प्रभावित हुनुहुन्न। हामी बद्ध जीव हौँ, तर उहाँ भने अप्रभावित रहनुहुन्छ। यद्यपि भौतिक प्रकृति उहाँबाटै उत्पन्न भएको हो। उहाँ परमात्मा हुनुहुन्छ र कहिल्यै मायाद्वारा प्रभावित हुनुहुन्न। तर हामी भने अधीनस्थ सूक्ष्म जीव भएका कारण मायाका सीमाहरूद्वारा प्रभावित रहने खालका हुन्छौँ। यदि बद्ध जीव भक्तिद्वारा निरन्तर परमेश्वरको सम्पर्कमा रहन्छ भने ऊ पनि मायाको प्रभावबाट मुक्त रहन सक्छ। भगवत गीतामा यसको पुष्टि भएको छ। सगुणान समतीतैतान कृष्ण भावनामा संलग्न व्यक्ति तत्काल प्रकृतिका तीन गुणहरूको प्रभावबाट मुक्त हुन सक्छ। अर्को शब्दमा भन्नुपर्दा बद्ध जीवले आफूलाई भक्तिमय सेवामा संलग्न गराउने बित्तिकै ऊ पनि भगवान जतिकै मुक्त हुन पुग्दछ।
ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सरस्वती देव्यै गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव विश्वतमय गौर नित्य नृसिंह भगवान शालिग्राम भगवान पंचतत्व तुलसी महारानी गुरु परम्परा श्रील प्रभुपाद श्रद्धा मजा कृष्ण प्रभुजी र समस्त वैष्णव जनहरूको चरण पाउ पर्दै आजको यस भागवत सत्रलाई यहाँहरूको सुझाव अपेक्षा राख्दै अगाडि बढ्ने जमर्को गर्दछु। हुन त यहाँ प्रसङ्ग रहेको छ कर्दम मुनिको वैराग्य, र आज यस प्रसङ्गमा कसरी उहाँले, हुन त हिजोको प्रसङ्ग आएको थियो, उहाँ मौन बस्नुभयो अनि मौन बस्नुभयो। मौन कसरी बस्नुभयो भन्दाखेरि भगवानको स्मरणका लागि मौन बस्नुभयो भन्ने प्रसङ्ग हिजो श्रद्धेय अमृत कृष्ण वर्जीले पनि बताउनु भएको थियो। र यहाँ आज कसरी मन स्थिर गर्नुभयो त नि भगवानमा मन कसरी स्थिर गर्नुभयो, मनलाई कसरी नियन्त्रण गर्नुभयो भन्ने प्रसङ्ग यहाँ आउँछ। उहाँ कसरी वास्तविक वैराग्य कसरी उहाँमा उत्पन्न भयो त्यो पनि प्रसङ्ग आउँछ। र हामीले वास्तवमा शुद्ध भक्ति कसरी गर्न सकिन्छ यो पनि यसमा प्रसङ्ग आउँछ। हुन त अगाडिको प्रसङ्गलाई हेर्दाखेरि उहाँ जब देवोत्तर कर्दमुनि दुवैले नै एउटा तपस्या गर्नुभएको थियो, तपस्याबाट उहाँको सन्तानहरू पनि जन्मिए, 9 छोरीहरू जन्मनु, सबै विवाह दान गर्नुभयो। अनि अब कपिल स्वयं भगवान कपिल देव नै उहाँको तपस्याबाट प्रसन्न भएर भगवान जुन पुत्रको रूपमा आउनुभयो। अब सरस्वती यसो हेर्दाखेरि मान्छे चाहने, हामीले भक्ति गरेर चाहिने भनेको इच्छा राख्नेको भगवानको प्राप्ति नै हो, होइन। सरस्वती हेर्दाखेरि त अब घरमै भगवान आउनुभएको चाहिँ किन फेरि वनमा जानुपर्छ त नि, होइन? प्रश्न त आउन सक्छ नि त। घरमै भगवान हुनुहुन्छ किन जङ्गल जानु, फेरि भएर किन भगवानको त्यही सेवा घरमै सेवा गरेर भइहाल्यो नि। यहाँबाट के शिक्षा दिन सक्नु खोज्नु भएको छ भन्दाखेरि हो, यो भौतिक जगतमा यो जुन भगवानको लीलाको क्रममा भगवान आउनुभएको छ भने त्यो केही क्षणिक मात्र हुन्छ, दीर्घायु हुँदैन, केही समय 8-10 वर्षको लागि होला। तर उहाँले जब अब घरमा स्वयं कपिलदेव भगवानको उपस्थित भई पुत्रको रूपमा उपस्थित हुँदाखेरि उहाँ जङ्गल जाने बेलामा आफ्नो पत्नीलाई भनेर छोरालाई पनि भगवानको रूपमा स्वीकार्नु भएको छ, उहाँले विदावादी भन्नुभएको छ। अनि त्यति बेला त्यहाँ संवाद पनि भएको आचार्य मुनिले बताउनुहुन्छ कि भन्नुभएको छ, होइन। त्यसपछि कपिलदेवले भन्नुभएको छ, जस्तो म अब तिमी मेरै लागि, तपाईँ मेरै लागि प्रयत्न गर्नुहोस्, मै आएँ भने अब मै यहीँ जन्मेको छ भने किन जानु पर्यो भन्दाखेरि, तर फेरि त्यो एउटा प्रश्न गर्नुभएको थियो। तर भित्रबाट अन्तर्हृदयबाट कर्दमुनिको अन्तर्हृदय चाहना देख्नुभएको थियो, भगवानलाई थाहा, कपिलदेवलाई थाहा थियो। उहाँले के भन्नुहुन्छ भन्दाखेरि अब उहाँको अन्तर्हृदयमा कस्तो थियो, अन्तर्हृदयमा के थियो भन्दाखेरि भगवत धाम गोलोकधाम प्राप्त गर्ने।
अन्तर्हृदयमा त्यो थियो, निरन्तर कहिल्यै पनि निरन्तर भगवानको मात्र स्मरण गरिरहने अन्तर्हृदयको चाहना त्यो थियो। त्यही अन्तर्हृदयको चाहना जुन पुरा गर्नको लागि अब त्यहाँ घरमै हुन त त्यसो भने हामीले पनि जोड्न सकिन्छ। हाम्रो प्रत्येक घरमा भगवान, घर घरमा भगवानको विग्रह राखेका छौँ, भगवान हुनुहुन्छ ल भइहाल्यो भनेर हामी पूर्ण रूपमा भगवानमा ए हुनुहुन्छ के रे भनेर पूर्ण रूपमा शरणागत हुन सक्दैन। यो प्रयत्न कोसिस भनेको यो भौतिक जगतमा जति प्रयत्न कोसिस गरे पनि, जति भगवानकै जति सेवा गरे पनि यो क्षणभङ्गुर छ है। हो, हामीले त्यस कारणले अन्तर्हृदयबाट, यसभन्दा अगाडि श्रद्धा विद्युत बज्रले भन्नुभएको थियो, जुन अब हामीले देहात्म बुद्धि र अध्यात्म बुद्धि, अध्यात्म बुद्धिले के गर्छ, अन्तर मनदेखि नै सेवा गर्नुपर्छ। हो, त्यो अन्तर हृदय मनदेखि नै भगवानको निरन्तर अटु 24 घण्टा हर पल हर क्षण भगवानको स्मरणका लागि कर्दम मुनि घर छोडेर त्यागेर जाँदै हुनुहुन्छ। हो, घर त्याग्न भन्ने कुरो यति सहज होइन। श्रद्धा यस सम्बन्धी श्रद्धा कृष्ण पनि बताउनु भएको थियो कि यति सहज छैन। श्रीमान श्रीमतीको उदाहरण दिनुभएको थियो। श्रीमानले श्रीमती घरमा छोडेर हिँड्नको लागि कति जटिल हुन्छ, त्यो अनुभव हामीलाई पनि जस्तै पहिला गाउँघर छोडेर यहाँ पढ्नका लागि छोडेर आउँदाखेरि कहिले घर जाम जस्तो हुन्थ्यो। अनि घरमा आफ्नो परिवार बुबा आमाले गरेको माया ममता हो, गाली गलौज पनि के हुन्थ्यो, माया ममताको रूपमा हुन्थ्यो। अनि यो भौतिक जगत यस्तो किसिमको जो छ कि जन्जिरले जेलिएको छ कि हो, अन्ततगत हामीले बुझेका छौँ, हो यो होइन मिथ्या हो भन्ने थाहा छ, तैपनि त्यो एट्याचमेन्ट, त्यो आसक्तिले यति दुःख दिन्छ हो, त्यो त्यसमा भुल्नु हुँदैन है भनेर यहाँ कर्दम मुनिले शिक्षा दिँदै हुनुहुन्छ। कर्दम मुनिले भगवान्कै, अहिले मैले भनी जोडिसकेँ, भगवान्कै सेवा गरेर बस्न सक्नुहुन्थ्यो, स्वयं पुत्रको रूपमा आउनुभएको थियो, तर यो भौतिक जगतमा सेवा गर्ने भन्ने यो क्षणभङ्गुर छ। अनि यहाँ तात्पर्यमा प्रभुपादले भन्नुभएको छ, यहाँ भक्ति कहाँ हुन्छ, कहाँ गएर भक्ति गरिन्छ भन्दाखेरि जहाँ भक्तजन हुनुहुन्छ अनि मन्दिर भगवान हुनुहुन्छ। अब भक्तजन र भगवान भएको ठाउँमा बल्ल के हुन्छ, भक्ति हुन्छ। हामी जसरी अहिले यहाँ भक्ति गर्ने प्रयत्न कोसिस गरेका छौँ, यहाँ स्वयं भगवान पनि हुनुहुन्छ र हामी भक्तको साथमा छौँ। यसबाट एउटा सङ्घको कति महत्त्वपूर्ण छ, भक्तको सङ्घ कति महत्त्वपूर्ण छ भन्ने पनि यहाँ बताउनु भएको छ। जब यो अनि यो भक्त सङ्घलाई प्रभाव पार्ने तत्त्वहरू के छन्, यही तात्पर्यमा बताउनु भयो तीन गुणहरू, सत्व रज तम, यी तीन गुणले प्रभावित जुन पार्दछ। यहाँ तात्पर्यमा प्रभुपादले बताउनु भएको छ, भगवान स्वयं कार्य हुनुहुन्छ, कारण हुनुहुन्छ। अनि सत्व रज तम गुणको निर्माता पनि निर्माण गर्ने पनि हो उहाँ नै हुनुहुन्छ, तर त्यसबाट उहाँ प्रभावित हुनुहुँदैन। यो भौतिक जगतमा आएर पनि त्यसबाट प्रभावित हुनुहुँदैन। तर हामी भने त्यसै यो भौतिक जगतमा हामी आइरहँदा त्यसबाट प्रभावित नभइकन बस्न सकिँदैन। यसैले हो हाम्रो जीवनको प्रयोजन के हो, त्यो जीवनको प्रयोजन बुझ्नका लागि, जीवनको प्रयोजन बुझ्नका लागि नै हामी घर परिवार आसक्तिमा रहेर जीवनको वास्तविक प्रयोजन बुझ्न सकिँदैन र अटुट रूपमा भगवानको सेवा गर्न पनि सकिँदैन। र साँच्चैकै हामीले अनुभव गरौँ, हाम्रो घरमा जसको घरमा विग्रह हुनुहुन्छ, भगवान स्वयं हुनुहुन्छ, हो हामीले उहाँमा कतिको समर्पण भएर गरेका छौँ त। हो उही घरमा जाँदा एकचोटि यसो दर्शन गर्छौँ अनि बाहिर निस्कने बेलामा यसो दर्शन गर्छौँ, त्यति हो, अनि निक्लेर हिँडेपछि सकि स्मरण आउँदैन। हो त्यस्तै अब यहाँ कर्दम मुनिले यहाँ निरन्तर रूपमा आफ्नो सम्पूर्ण इन्द्रियहरूलाई नियन्त्रण गरेर, हो कसरी इन्द्रिय नियन्त्रण गर्ने यो पनि यहाँबाट सिकाउनुहुन्छ, कसरी शुद्ध भक्ति गर्ने, कसरी मनलाई नियन्त्रण गर्ने, हो यो पनि सिकाउनु भएको छ यहाँबाट। यहाँबाट जुन अब हुन त कर्दम मुनि अब यहाँ यी बताउनु भएको छ, त्यति बेला जाने बेला भन्नुभएको छ कि सम्पूर्ण अब भगवान त षट्ऐश्वर्य हुनुहुन्छ पुरै, सम्पूर्ण यो सम्पूर्ण जिम्ले अब तपाईँले जुन किसिमको उद्देश्यले अब साधना गर्नुभयो, जुन तपस्या गर्नुभयो, त्यसबाट प्राप्त भइसकेपछि तपाईँ किन जानु पर्यो भन्दाखेरि पूर्ण ऐश्वर्य षड्ऐश्वर्य जुन पूर्ण हुनुहुन्छ भने के को लागि जानु पर्यो भन्दाखेरि त्यो अन्तर्हृदय कुरा पनि कपिलदेव, भगवान कपिलदेवलाई थाहा छ कि उहाँले उहाँको अन्तर्चाहना भनेको यसमा यो भौतिक जगतमा होइन, यो भनेको गोलोकमा सँगै बस्ने। जस्तै हामीले कुनै कसैलाई भेट्न गयौँ, बाटोमा जसलाई भेट्न गएका थियौँ उसको घरमा गएर भेटे पो, भेट भयो भने पो उसको सबै कुरा घरमा भएका खानेकुराहरू प्रसाददेखि लिएर सबै अनि सबै कुराहरू हुनु पाएको आफ्नो सुख दुःखको कुरा हुन्छ। झल्यास बाटोमै हो, दो बाटोमा जस्तै जम्का भेट भयो, उही हेलो आयो हरे कृष्ण, त्यति मात्र हो, अरू उहाँसँग भेट त हुँदैन नि त। वास्तविक हो उहाँसँग सबै कुरा आफ्नो सबै कुरा भन्न, उहाँबाट सबै जिज्ञासाहरू लिन, त्यो बुझ्नको लागि कहाँ जानु पर्यो भन्दाखेरि उहाँकै घरमा पुग्नु पर्यो। त्यस कारणले यहाँ कपिल देव भगवान बाटोको यात्रामा भेटिनु भएको थियो, यात्राको क्रममा लीलाको क्रममा भेटिनु भएको आचार्य मुनि यो बताउनुहुन्छ। उहाँलाई वास्तविक अब उहाँसँग आफ्नो अन्तर्हृदयको कुरा व्यक्त गर्न र कहिले जन्म जन्मान्तरबाट मुक्ति जरा व्याधिबाट मुक्त हुनको लागि कहाँ जानु पर्यो? गोलोकधाम हुई नै जानु पर्यो। उहाँ जानको लागि के गर्नु पर्यो? अन्तर्हृदयमा भगवानको निरन्तर स्मरण गर्नु पर्यो। त्यही भएर नै त्यहाँ अब जब अनुमति लिनुभएको छ, गच्छ हुन्छ ल जाऊ भनेर भनिदिनु भएको छ, जानुहोस् भन्न सक्नुभयो, भन्नु भगवान्ले अनुमति दिनुभयो, कपिल देवले अनुमति दिनुभएको छ, त्यो अनुमति पाएर नै जानुभएको छ। त्यस कारणले हामीले साँच्चीकै जबसम्म शुद्ध भक्ति गरिँदैन, शुद्ध भक्ति नगरिकन हामीले गुरु र भगवानको कृपा र उहाँको आज्ञा आदेश पनि पालन गर्न सकिँदैन र आज्ञा कृपा पनि पाइँदैन। जब शुद्ध भक्ति गरिन्छ, शुद्ध भक्ति गरिसकेपछि नै बल्ल आदेशलाई पालन गर्न सकिन्छ। आदेश पालना गरेपछि नै शुद्ध भक्ति हुन्छ। उही के अरे यो कस्तो छ भन्दाखेरि आचार्य मुनिहरू, यो मेरो आफ्नो तर्क, आचार्य मुनिहरूले बताए अनुसार चल्ला पहिला कि अन्डा पहिला, हामीले भन्छौँ चल्ला पहिला कि अन्डा पहिला त नि। यहाँ शुद्ध भक्तिबाट नै बल्ल गुरुको कृपा पाइन्छ भने, भगवानको कृपा पाइन्छ भने, अनि फेरि भगवानको कृपा र गुरु कृपाबाट नै बल्ल शुद्ध भक्ति गर्न सकिन्छ, न त शुद्ध भक्ति हुँदैन। यहाँ त कर्दम मुनिले ब्रह्माबाट, ब्रह्मा स्वयं आफ्नो पिता, पिताबाट त्यसो पनि हामीलाई लाग्न सक्छ, त्यसो पनि हाम्रो घरमा बुबा आमाले भनेको, बुबाले भनेको माने भइहाल्यो नि। हामीले भन्नु सकिन्छ बुबाले किन भक्ति गर्न पर्यो, किन ब्रह्मचारी बस्नु पर्यो। यहाँ जस्तै ब्रह्मचारीहरू किन बस्नु भएको छ, के को लागि बस्नु भएको छ भन्दाखेरि घरमा बुबा आमाले जति भक्ति गर्न सुविधा दिए पनि त्यो भौतिक जगत हो, त्यसबाट के हुँदैन, त्यसबाट वास्तविक जुन त्यो क्षणिक छ त्यो भौतिक जगतमा भक्ति गर्न पाए पनि त्यो आनन्द भनेको क्षणिक छ, दीर्घायु आनन्द त गोलोक भगवानको गोलोक धाममा गएपछि मात्र छ। त्यही गोलोक धामको यात्रा तय गर्नको लागि गर्नुभयो ब्रह्मचारी बस्नु। हामीले हुन त्यस्तो अब हामी श्रद्धा नटवर प्रभुजी यहीँ हुनुहुन्छ, उहाँ घरमै के हुनुहुन्छ, भगवान् यहाँ आउनुभएको छ। उहाँको ठुलो आफ्नो व्यापार व्यवसाय ठुलो यथेष्ट थियो, उहाँले सञ्चालन गर्न छोड्नुभयो, तर उहाँले के का लागि जानुभयो, एउटा कर्दम मुनिको रूपमा उदाहरण लिन सकिन्छ। उहाँले सम्पूर्ण छोडिदिनु भयो नि त, छोडेर कहाँ जानुको प्रयत्न हो, प्रयत्न कोसिस केमा हुनुहुन्छ भन्दाखेरि निरन्तर भगवानको स्मरण गर्नका लागि भगवानकै धाममा गएर बस्नुभएको छ, वृन्दावन धाममा गएर बस्नुभएको छ भने यो प्रयत्न जसरी त्यसरी नै यहाँ ब्रह्मचारीहरू किन बस्नुभएको छ भन्दाखेरि जुन अब यो भक्ति शुद्ध भक्ति त्यो पनि हुन्छ। भागवतमा यो बताउनु भएको छ कि अब जुन भक्तको जुन सङ्गत र अनि जबसम्म ऊ हुँदैन, अब निरन्तर भगवानको स्मरण हुँदैन र त्यो स्मरण भएर प्रचार हुँदैन तबसम्म के हुँदैन भन्दाखेरि शुद्ध भक्ति हुँदैन। फेरि यहाँ भगवत स्कन्द 11 मा भन्नुभएको छ कि स्मरन्त स्मरण एन्तश्च मिथो मिथो अघोरम हरिम भक्त्या सञ्जायत भक्त्या विव्रत्यु पुलकाम तनुम। यहाँ बताउनु भएको छ कि निरन्तर स्मरण भइरहनको लागि के गर्नु पर्यो, निरन्तर स्मरण भगवानको स्मरण आइरहनको लागि के गर्नु पर्यो, भगवान सम्बन्धी सेवा गर्नु पर्यो। हो, अब यो कस्तो छ भन्दाखेरि यो भौतिक मिथ्याले जडित भएको संसार छ। भौतिक मिथ्याले जडित भएको संसारमा यी प्रकृतिका तीन सत्व रज तम यी तीन गुणले प्रभावित भइन्छ। यसबाट मुक्ति हुनका लागि जुन भगवानले दिनुभएको ज्ञान अरूमा दिन, अरूलाई प्रचार प्रसार गर्न सक्नु पर्यो। अरूलाई प्रचार प्रसार गर्दाखेरि उसमा यहाँ भन्नुभएको छ कि अब अत्यन्त यहाँ अर्को श्लोक पनि यहाँ अर्को श्लोकमा नै यो बताउनु भएको छ कि गरुड पुराणमा यो बताउनु भएको छ कि विशेषतः सोक्तम येषु बिना सङ्ग न मुच्यते सोनिचेषु तु देवेषु बिना सङ्ग न पूर्यते। हो, बिना जुन अब भगवान शुद्ध भक्तको सङ्गत बिना भगवानको स्मरण हुन सक्दैन। र शुद्ध भक्तको सङ्गत पनि कसरी हुनु पर्यो भन्दाखेरि आफू अत्यन्त अपमानित भएर के, जब अपमानित भनिन्छ नि, अपमानित कति बेला भइन्छ? यत्तिकै उही हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। म आफू एकदमै शुद्ध भक्ति गर्छु, भगवानको विग्रहको सेवा गर्छु, यो नाम जप्छु बस्छु, यति यति यसरी शुद्ध भक्ति हुँदैन। शुद्ध भक्ति कसरी हुन्छ? भगवानको निरन्तर स्मरण कसरी हुन्छ? यो निरन्तर स्मरण त जब जुन बद्ध जीवहरूलाई मुक्त पार्नका लागि प्रचार प्रसार कार्यमा लागिन्छ, लिप्त भइन्छ, तब बल्ल शुद्ध भक्ति हुन्छ। यस सम्बन्धी श्रद्धा मुजा कृष्णमूर्ति हिजो उदाहरण दिनुभएको थियो, जुन अब म्याराथनमा जाँदाखेरि, पुस्तक वितरणमा जाँदाखेरि अब कहिले के हुन्छ, एकदमै सम्मानित भइन्छ, हो त्यस्तो प्रतिक्रिया आउँछ, कहिले निकै अपमानित हुनुपर्दछ। हो, जब त्यो अपमानित हुने अवस्था आउँदछ, नीच अवस्थामा पुगिन्छ, तब बल्ल उसले आफ्नो यथार्थ आफूले बल्ल आफूलाई चिन्ने मौका पाउँदछ। बल्ल अपमानित भइसकेपछि बल्ल उसको के हुन्छ, अहङ्कार हट्दछ। जबसम्म अहङ्कार हट्दैन तबसम्म उसले शुद्ध भक्ति गर्न सक्दैन। हो, त्यस कारणले साँच्चीकै शुद्ध भक्ति गर्नको लागि यहाँ अन्ततोगत्वा के बताउनु भएको छ भन्दाखेरि प्रचार प्रसारमा लाग्नै पर्छ। जबसम्म प्रचार प्रसार गरिँदैन, अरूलाई भगवानको ज्ञान सन्देश प्रवाह गरिँदैन, तबसम्म शुद्ध भक्ति हुन सक्दैन। अरूलाई ज्ञान प्रवाह नगरिकन गुरु कृपा लिन, गुरु आदेश जुन पालन गर्न भने के हुन्छ, जटिल गाह्रो हुन्छ। त्यस कारणले यहाँ कर्दम मुनिले देखाउनु भएको छ कि उहाँले आफ्नो बुबा जुन ब्रह्माकै के आदेश मान्नु भएको छ, अनि फेरि यहाँ आएर भगवान स्वयं घरमा आइसक्दा पनि अन्तर्हृदयमा आफ्नो कुरा बताइसक्दा भगवानले अन्तर्हृदय देख्नुभयो, बुझ्नुभएको छ र हो उहाँले भगवानले दिएको गच्छ हुन्छ ल जाऊ भन्ने आदेश पाएर मात्र जानुभएको छ, जबरजस्ती जानुभएको छैन। अनि यो यहाँबाट स्पष्ट हुन्छ कि यस्तै यहाँ अर्को पनि बताउनु भएको छ कि स्कन्द 11 अध्याय 2 श्लोक 4 मा एवं सृष्टानि भूतानि प्रविष्ट पञ्चधातुभि एकादशधात्मा विभजन्तु सते गुणान। यहाँ बताउनु भएको छ कि जुन यो परमात्मा यहाँ तात्पर्यमा प्रभुपादले बताउनु भए अनुसार कस्तो छ भन्दा हामी तीन गुणले प्रभावित छौँ। तीन गुण यो कसरी प्रभावित छौँ भन्दाखेरि यो पञ्चमहाभूतले बनेको शरीर हो। यो पञ्चमहाभूतले बनेको शरीरको स्वभाव नै कस्तो हुन्छ, तीन गुणमा प्रभावित हुन्छ भने त्यो तीन गुणबाट जबसम्म हो यसबाट माथि शुद्ध सत्वमा मानिस पुग्दैन, व्यक्ति पुग्दैन, तबसम्म उसले हामीले गरेको जुन भक्ति यो एउटा प्रयास मात्र हुन्छ, त्यो वास्तविक भक्ति शुद्ध भक्ति नै हुँदैन। त्यो शुद्ध सत्वमा सत्व रज तम यी तीन गुणभन्दा माथि पुगिसकेपछि, शुद्ध सत्वमा पुगिसकेपछि बल्ल उसलाई गुरु कृपा हुन्छ, भगवानको कृपा हुन्छ। त्यहाँ जस्तै यहाँ कर्दम मुनि शुद्ध सत्वमा पुग्नु भएको थियो पहिला जुन उहाँ तपस्याबाट, उहाँको प्रयासबाट शुद्ध, अनि शुद्ध सत्वमा पुगिसकेपछि बल्ल उहाँलाई भगवानको पनि के हुन्छ इच्छा बुझेर उहाँ भक्त उसको अनुसारको कृपा भगवानले दिनुहुन्छ, आदेश दिनुहुन्छ, गुरुले सोही अनुसारको आदेश दिनुहुन्छ र उसले पनि बल्ल त्यो आदेशलाई पालना गर्न सक्छ। यहाँ यो बद्ध जीवहरूको लागि, भौतिक जगतमा आएर बाँधिएका बद्ध जीवहरूको लागि मुक्तिको मार्ग भनेको के हो भन्दाखेरि गुरुको जुन कृपा, भगवानको कृपा, त्यो कृपा पाएर नि बल्ल यो पञ्चमहाभूतले बनेको यो शरीरमा गुरुको कृपा, भगवानको कृपा प्रविष्ट हुन्छ। त्यो प्रविष्ट भइसकेपछि अन्तर्हृदयमा बल्ल उसले मनमना भव मत भक्तो हो निरन्तर रूपमा उसले गर्नु भन्दा भगवानलाई स्मरण गरिरहन सक्छ। त्यही निरन्तर रूपमा अटुट रूपमा अन्तर्हृदयदेखि भगवानको स्मरण गर्नको लागि नै के गर्नुभयो भन्दाखेरि कर्दम मुनि जुन जङ्गल जानुभयो। अब यहाँबाट अहिले फेरि अब अहिलेको समयमा त फेरि जङ्गल जाने भनेको पनि त्यो छैन, फेरि मौन बस्ने भनेको पनि फेरि अन्य प्रजल्प, मौन बस्ने भनेको कस्तो भन्दाखेरि अन्य प्रजल्प नगरिकन, हो, स्वयं भगवानको बारेमा निरन्तर स्मरण गरिरहने। हुन त गीतामा नि हामीले यो कसरी मनलाई कसरी नियन्त्रण गर्ने हो, कसरी भगवानलाई स्मरण गरिरहन सकिरहने हो भन्दाखेरि गीतामा नै बताउनु मनमनामा मन भक्तो त्यहाँ बताउनु भएको छ। त्यस्तै चञ्चल मन कृष्ण परमात्मा उपलब्ध तस्याङ निक्रम वायु वायुरिव सुदुष्करम। यो मन के छ, अत्यन्त चञ्चल छ है, यसलाई जटिल छ है, यो यसलाई केवल अभ्यास र वैराग्य असंशय महाबाहु मनो दुर्निमचलम अभ्यास न त कौन्तेय वैग्रहते गृह्णते भन्नुभएको छ। हामीले के त भन्दाखेरि यो जबसम्म अभ्यास गरिँदैन हो, त्यो अभ्यास कसले गर्नुभयो? यहाँ कर्दम मुनिले अभ्यास गरेर देखाउनु भएको छ हो। उहाँले त्यो निरन्तर रूपमा अटुट अन्तर आत्मामा भगवानको स्मरण गर्नको लागि लाई घरसँग परिवारसँग जुन आसक्ति रहेर निरन्तर भगवानको स्मरण हुन सक्दैन है। हो, हामी कस्तो छ भन्दाखेरि हो, निरन्तर उयो हामीले घरमा विग्रह राखे पनि ताक परे तिहार नत्र गतामा यहाँ अवसरवादी कि यसलाई भन्छ अवसरवादी हो। हामी कस्तो भन्छ कि कोही अब अरूलाई देखाउनको लागि हो, हामीले भक्तिको अनुभव हुन्छ, म आफूलाई त्यस्तो लाग्छ, मैले गरिरहेको के छ अरूलाई अन्तर्हृदय हृदय परिवर्तन हुनुपर्ने नि त, हृदय परिवर्तन छैन। हामीले अरूलाई देखाउनको लागि के गरेका छौँ, जुन वास्तविक गन्तव्य एकातिर छ हो, काम कुरो एकातिर कुमलोपको ठिमीतिर भन्ने जुन चरितार्थ कस्तो हो भन्दाखेरि हाम्रो उद्देश्य त गन्तव्य त प्रयोजन एउटा छ, मुक्ति पाउने प्रयोजन छ, तर हाम्रो मार्गको अर्को छ, अर्को मार्गमा हिँडेका छौँ भने यो केले भयो भन्दाखेरि जबसम्म गुरु कृपा भगवानको कृपा हुँदैन तबसम्म त्यो निरन्तर रूपमा भगवानको स्मरण गर्न सकिँदैन। त्यसै जसरी कपिल देवले त्यहाँ उति बेला उहाँलाई थाहा थियो, उहाँलाई अन्तर्हृदयको कर्दम मुनिको अन्तर्हृदयको भावना बुझिसक्नु भएको थियो। उहाँले चाहनुहुन्थ्यो निरन्तर रूपमा भगवानको स्मरण गरेर भगवत धाम प्राप्त गर्ने, उहीसँगै कहिले जुन जन्म मृत्युबाट यो जन्मने प्रक्रियाबाट मुक्ति हुने हो, उहाँ अन्तर्हृदयको चाहना त्यो थियो। त्यस कारण यो क्षणिक हो, हामी जसरी अब कर्दम मुनि पनि क्षणिक सुख आनन्द भगवानको कृपा पाउनुहुन्थ्यो भने त स्वयं भगवानको सेवा गरेर बस्न सक्नुहुन्थ्यो, 2-4 वर्ष 8-10 वर्ष कति वर्ष सक्नुहुन्थ्यो, त्यसपछि फेरि हुन्थेन। त्यस्तै हामी यो भौतिक जगतमा यो अहिले अल्मलिएको कारण भनेको फेरि यही तात्पर्य पदार्थ प्रभुपादले बताउनु भएको छ, जुन हामीलाई आफैले कार्य ठान्छौँ, आफैले कारण ठान्छौँ, अनि सत्व रज तिमी गुणगुणले यसमा हामी प्रभावित छौँ है। साँच्चीकै शुद्ध भक्ति गर्ने हो भने यो कार्य कारण र अनि कार्य कारण त कोही स्वयं भगवान हुनुहुन्छ त, स्वयं भगवान कार्य कारणबाट के जुन प्रभावित हुनुहुन्न नि। जस्तै यसमा यो कार्य कारणको व्याख्या गर्दाखेरि यो हामी यता नेपाली विषयमा पढ्दाखेरि यो कारक भन्नुपर्ने हुन्छ। कारकमा पनि यसको सम्प्रदान कारक र अपदान कारकको प्रसङ्ग आउँछ। अपदान कारक भनेको कस्तो भन्दा पनि अब यहाँ कर्दम मुनिलाई अपदान कारकको रूपमा लिन सकिन्छ। कसरी भन्दाखेरि उहाँ अलग्गिएर जानु, छुट्टिएर केबाट? आसक्तिबाट। जसरी आफ्नो परिवारबाट परिवारको आसक्तिबाट अलग्गिएर जानुभयो। त्यो सबभन्दा जटिल हो, सबभन्दा गाह्रो विषय भनेकै त्यो आसक्तिबाट मुक्त हुनको लागि गाह्रो हो। जसरी हुन त यो कार्य कारणको बारेमा कुनमा बताउनु भएको छ भन्दाखेरि यो न्याय दर्शनमा पनि जो गौतम ऋषि हुनुहुन्छ हो, त्यस्तै यो त्यो न्याय दर्शनमा त्यसमा कार्य कारणको बारेमा त्यसमा लामो व्याख्या गरेको पाइन्छ। हामीले यो मास्टर डिग्रीमा पढेका थियौँ त्यो न्याय दर्शन। कस्तो हुन्छ भन्दाखेरि हामीले यहाँ सोचिरहेका छौँ कि सम्पूर्ण कर्महरू हो कारक तत्त्व पनि कार्य गर्ने मै हो र मबाटै भएको भन्ने हुन्छ। तर हामीले यो बुझ्नुपर्छ कि यो कार्यको निर्माता पनि अर्को हुनुहुन्छ अनि यो कार्य सञ्चालन गर्ने पनि कोही अर्को हुनुहुन्छ। त्यो महसुस हुँदैन हामीलाई। जबसम्म त्यो महसुस हुँदैन, त्यो आफूलाई चिन्ने कति बेला चिन्न सकिन्छ भन्दाखेरि जब कार्य र कारणको पत्ता लगाउन सकिन्छ। को हुनुहुन्छ त नि? हो, कार्य र कारण को हुनुहुन्छ त नि? हो, स्कन्द जुन श्रीमद् भगवद् गीतामा अध्याय 9 श्लोक 13 सम्भवतः है, त्यहाँ भक्त्या अलिकति त्यसमा जस्तो लागेको छ। त्यहाँ बताउनु भएको चाहिँ सम्पूर्ण कस्तो भन्दाखेरि अब मेरा शुद्ध भक्त निरन्तर भक्ति गर्छन्, उनलाई थाहा छ कि हो म नै भगवान र जुन यो सम्पूर्ण सृष्टिको कारक पनि मै हुँ भन्ने कुरो तिनलाई थाहा छ। हो, त्यो शुद्ध भक्तिले मात्र, शुद्ध भक्तले मात्र कार्य र कारणलाई पहिचान गर्न सक्दछ। कारण भनेको स्वयं भगवान हुनुहुन्छ र कार्य सञ्चालन गर्ने पनि हुने हुनुहुन्छ, कारण पनि हुनुहुन्छ। तर हामी यो भौतिक मिथ्या के को प्रभावले सत्व रज यी तम यी तीन गुणको प्रभावले के कस्तो किसिम हुन्छ, हामीलाई अहङ्कार कसरी हट्दैन भन्दाखेरि त्यो सम्पूर्ण मैले बनाएको हो, सम्पूर्ण म हो, ममा हुनुपर्छ। हामीले यस सम्बन्धी श्रद्धेय अमृतकृष्ण भन्नुभएको थियो, हामीले के खोजिरहेका हुन्छौँ भन्दाखेरि हो, हामीले आफूले सम्मान आफूले खोजिरहेका हुन्छौँ हो। ए म त हिजोसम्म जस्तै यो दण्डवतको कुरा आए पनि थोरै क्लास त्यसमा भएको थियो, जुन हामीले के भन्दाखेरि म त ठुलो भएँ, अब मैले अब दण्डवत गर्नु पर्दैन, फर्काउनु पर्दैन हो। के ठानियो त होइन, यो सम्पूर्ण भक्ति गराउने त्यो त आफ्नो कार्यकारण आफैले सम्झ्यो नि त्यहाँबाट त यो कार्य गराउने यो भक्ति गराउने पनि मै हो, जुन यसको कारक तत्त्व पनि मै हो, त्यो यसमा भयो। ताकि स्वयं हामीले त्यति बेला के गर्यौँ भन्दाखेरि हामीले भगवान हुनुहुन्छ भने भुल्यौँ, बिर्स्यौँ हो। अनि त्यस कारणले यहाँबाट निरन्तर साँच्चैकै भगवानको अटुट हो सेवा गर्नको लागि हो, अटुट निरन्तर स्मरण गर्नको लागि व्यावहारिक रूपमा त्यो हुनको लागि भक्तसँग हुनु पर्यो, भगवान अगाडि हुनु पर्यो, अनि सत्व रज तम यी तीन गुणभन्दा पर हुनु पर्यो, अनि आसक्तिबाट मुक्त हुनु पर्यो। जब आसक्तिबाट मुक्ति भइन्छ अनि गुरु कृपा भगवान कृपा प्राप्त गरिन्छ। गुरु कृपा र भगवान कृपा प्राप्त गरिसकेपछि बल्ल निरन्तर रूपमा भगवानको स्मरण गर्न सकिन्छ भनेर कर्दममुनिले यो शिक्षा दिनुभएको छ। भन्दै आजको भावना सत्रलाई बिट मार्न चाहन्छु। ग्रन्थराज श्रीमद् भागवतम की यस सम्बन्धी केही जिज्ञासा भए हामीसँग 1-2 मिनट छ। हरे कृष्ण।
हरे राम हरे राम हरे राम नस्ते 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 भगवती।